भएपछि पेटलाई पनि असर गर्दैन। अहिले हामीलाई के छ जिन्दगी खानुपर्ने।
म त खाना एकदम घरको क्या के गर्ने हो त्यो गर्ने।
यो दृश्य देख्दा र हेर्दाखेरि पनि एउटा आनन्द बेग्लै छ नि। ल हेर्नु, स्वर्गै छैन हाम्रो घर अगाडिपट्टिका दृश्यहरू यी हुन्। यो त नि अब सिरिरी हावा, यो हावाभन्दा झन् मलाई थाहा। कतिमा काट्यौ तिसको दाउरा छाङमा यो कतिको जहाँ गए पनि सम्झना आउँछ हितैको साथीको हो, आफ्नो गाउँघर र हितैको साथीको। यो दृश्य हेर्दाखेरि यसै पनि कवि मनहरूलाई चाहिँ भावना फुटेर आउँछ, ज्वार भाटा उठेर आउँछ, हृदयमा छल्का मारेर आउँछ। अब यहाँ हेर्नुहोस् त, यति राम्रा राम्रा जगर बगरहरू, उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारू, खानु र लाउनु सबैले पर्छ, भविष्य छ पारो। के के छ साँचो यो देशको खाँचो, त्यो पनि चिन्नु छ, खानु र लाउनु आवश्यक जस्तै शिक्षित बन्नु छ। मेरो सारथी भनेर मेरो मित्र सखा मेरो भाइ दिल्ली भण्डारी र मिस्टर सिएल शर्मा तपाईँको घर घरमा भने जस्तो छविलाल मिस्टर माइला चाहिँ हामी यो उकालो जाँदैछौँ यतिखेर। यो सरस्वती माध्यमिक विद्यालयको अगाडिपट्टि निस्कने रोड जस्तो लाग्छ मलाई, हो होइन? कुन बाटोबाट हामी उकालो जाँदैछौँ? शान्ति मार्ग। हो, नामै शान्ति। यस्तो राम्रो, यस्तो रमणीयतालाई हेर्नु, शान्ति मार्ग टोल विकास संस्था सर्भिस मन्दिरको ल हेर्नुहोस् यहाँ। हामी त अब धेरै वसन्त पछाडि यो सहर पुरै हेर्नका लागि लाग्दैछ र दमकैमाथि हाँसे र तुम्से हात भर्ने दमक, बाँचिन्जेलसम्म आउँदै नै गर्नु, मायालाई सम्झी आउँदै नै गर्नु, बाँचिन्जेलसम्म त भने जस्तो बाबुआमा सम्झी गाउँघर सम्झी आउँदै नै गर्नु, जहाँ गए पनि बाँचिन्जेलसम्म त भने जस्तो। यस्तो सुन्दर र भव्य सुन्दर स्वच्छ हराभरा यो सहर, यो कुन शब्दले बयान गरौँ म, कुन भावना व्यक्त गरौँ म? यी घरका मुनाहरू, यी कलिला, यी वटवृक्षहरू सायदै अतुलनीय छन्, अनुपम छन् लाग्छ। My dear Maila, hello, how are you? हामी क्याम्पस मोड यतिखेर यतापट्टि शान्ति मार्ग, यो चाहिँ छेउछाउबाट निक्ल्यौँ यतिखेर बडो मजाले। यो अहिले पहिलाको महेन्द्र राजमार्ग, अहिले चाहिँ एसियन लिङ्किङ रोड यो तीव्र गतिमा निर्माण भइराखेको छ। यो यतिखेर 4:05 जाँदाको दृश्य हो। नाइट बसहरू चल्न थालिसकेका छन्। यो दृश्य मैले तपाईँलाई नागरिक बस यो विराटनगर काँकरभिट्टा जाने यहाँका रङहरू यस्ता छन् बसका। यसरी यो बाटोबाट हामी जाँदैछौँ र साँच्चै मजा आएको छ। यो दृश्य तपाईँलाई कस्तो लाग्छ, किन कहाँ बसेर हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। हामी आउँदैछौँ तपाईँकै घर आँगनीमा। My dear, साँच्चै खुसी लाग्यो। यो भागबाट पनि हामी करिब करिब बिदा लिने अवस्था आइसकेको छ। यतिखेर अम्दा हस्पिटल जाने रोडमा आइपुगेका छौँ हामी। ल, यी घरहरू हेर्नुहोस्, यो सुन्दर दृश्यहरू कैद गर्दै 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 हामी घरै अगाडिपट्टि चिरञ्जीवी यातायातहरू कलरहरू तिनी थरीका छन्। घुमीफिरी रुम्जाटार भने जस्तो हामी बिहान घरबाट हिँडेका थियौँ, फेरि आधा नगरपालिका डुलेर हामी अहिले सहरैभित्र आइपुगेका छौँ। हवस् त, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो व्यवस्थामा हुनुहुन्छ? निम्स हस्पिटल हो, नेसनल निम्स हस्पिटल यहाँ देखाएँ। घुम्दै घुम्दै हामी अहिले सरस्वती माध्यमिक विद्यालय जाने बाटो, यो त पहिला त अब बरगाछी भन्थे, बरगाछी छैन अहिले, सबैको हेर्ने रहर चाहिँ हो, तर पनि बरगाछी देख्न अब दुर्लभ हो। तुलसी बहुउद्देश्य सहकारी संस्था लिमिटेड रहेछ यहाँनिर। यतापट्टि माथि भएर अटोमोबाइल, यो नाइट बस स्ट्यान्ड हुँदै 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 हामी यहाँनिर आइपुगेका छौँ। यतिखेर अब दमक चोकतिर निस्कने तर्खरमा छौँ हामी। ल, यतापट्टि मेन पावरहरू चाहिँ बुद्ध चोक निक्लिसक्यौँ हामी यतिखेर। यो घन्च मञ्चको सहर, यो साँच्चै तीव्र गतिमा विकासमा लम्किएको नमुना सहर, पूर्वकै राजधानी भने पनि हुन्छ। यो विराटनगर पछाडिको भव्य र सभ्य सहर दमक नगरको पटाक्षेप यहाँहरूमा प्रस्तुत गर्दैछौँ। हेर्नुहोस् त, के साँच्चै मजा आउँदैन र यी घरहरू, यो तीव्र गतिमा निर्माण भइराखेका हरेक व्यवसायका लागि गरिएको व्यवस्थापन गरिएका यी मुनाहरू हेर्दै जानुहोस्। यतिखेर हामी गोर्खा डिपार्टमेन्टको अगाडिपट्टि आइपुगेका छौँ। डिभाइडरहरूको व्यवस्थापन यहाँ यस्तो छ। साँच्चै सहरलाई अनुशासित यात्राको लागि छुट्याइएका यी डिभाइडरहरूले यहाँ कति लेनको सर यो बाटो? 4 लेनको बाटो, अब 6 लेन अझै बढेर अब 8-9 लेन पुग्दैछ। गोर्खा डिपार्टमेन्ट आइपुगेका छौँ यतिखेर हामी। अब हामी आफ्नै घर हवेलीमा आफ्नै परिसरमा आइपुगेका छौँ र यहाँहरूलाई यो भागबाट पनि बिदा माग्ने बेला भइसकेको छ। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। हवस् त, यसो भन्दै बिदा चाहन्छु।